यदि कथं कदाचित हर्क साम्पाङ र बालेन्द्र शाहले पार्टी खोलेमा त्यहाँनिर फेरि शक्ति सङ्घर्षको कुरा पनि हुन सक्ला भन्ने आशंका पनि छ के। अब चाहिँ नि बालेन्द्र शाह चाहिँ अध्यक्ष बन्यो कि मेयर हर्क साम्पाङ अध्यक्ष बन्यो कि अथवा कसरी शक्ति सन्तुलन गर्ने हो?
नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। सदियौंदेखिको पार्टीले नेपालको प्रमुख राजनैतिक समस्या के हो त्यो सम्बोधन गर्नुपर्छ। आज पनि जतिवटा मुख्य पार्टीहरू छन् र जुन इस्टाब्लिस भइसकेको पार्टीहरूमा को बौद्धिक जगतले नेपालको पहिचानलाई स्वीकार गरिएको अवस्था छैन। किवाङ हाङराई, हर्क साङपाङ, बालेन शाह, त्यसपछि चाहिँ के अरे हामी आह्वान गरौँ, महावीर पुनलाई आह्वान गर्छौँ, हामी सन्दुक रुइटलाई आह्वान गर्छौँ।
यति बेला मेयर हर्क साम्पाङको लोकप्रियता चुलिएसँगै अब हर्क साम्पाङले पार्टी खोल्ने हो कि भनेर धेरैले शङ्का गरेका छन्। हुन पनि भर्खरै काठमाडौँ भ्रमणको बेलामा, काठमाडौँ आएको बेलामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग 1-to-1 वार्ता पनि गरेका थिए। उक्त वार्तामा के कुराकानी भयो यो अहिलेसम्म बाहिर आएको छैन। यद्यपि यसैलाई मध्यनजर गरेर, यसैलाई हेरेर धेरैले भनेका छन् अब बालेन्द्र शाह र हर्क साम्पाङ मिलेर पार्टी खोल्ने भए भनेर चर्चा परिचर्चा हुन थालेको छ। लगत्तै मेयर साम्पाङले पनि एउटा स्ट्याटस लेखेर यदि मैले पार्टी खोले भने तपाईहरू कसले मलाई साथ दिनुहुन्छ त भनेर प्रश्न गरेका छन्। यसै बीचमा म कुराकानी गर्न लागिरहेको छु। आज मसँग हुनुहुन्छ अधिवक्ता किवाङ हाङ राई, उहाँ पूर्व एसएसपी पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले अब पार्टी खोल्ला कि भनेर धेरैले शङ्का गरेका छन्। तपाईँलाई के लाग्छ, उहाँले पार्टी खोल्नु होला?
उहाँ स्वतन्त्र रूपले अहिले आन्दोलन अभियन्ता हो। उहाँले हिजो पनि राष्ट्रिय एकता सञ्जाल नामक ब्यानरबाट उहाँ आफू क्रियाशील रहेको मान्छे हो र हालै तपाईँले पृष्ठभूमि भनिसक्नुभयो कि एउटा स्ट्याटस लेखेर मैले पार्टी खोल्दा कसले साथ दिनुहुन्छ भने यो पूर्व सङ्केत हो। उहाँले पार्टी खोल्ने सोचमा पुग्नु भएको, सोचिरहनु भएको भन्ने कुरा चाहिँ देखिन्छ।
देखिन्छ हजुर।
र उहाँले पार्टी नखोल्नु पर्ने कुनै कारण पनि छैन। लोकतान्त्रिक गणतन्त्रमा पार्टी खोल्न पाउने छुट छ, उहाँलाई शुभकामना छ मेरो तर्फ। तर जब जुन बेला उहाँ मेयर हुनुभन्दा अगाडि उहाँ राष्ट्रिय एकता सञ्जालको संयोजक, म नेपाल राष्ट्र निर्माण अभियानको अभियन्ता संयोजक, मैले धरानमै गएर दाजुभाइ मिलेर हामीले पार्टी खोलौँ, राष्ट्रिय एकता सञ्जाल, राष्ट्रिय निर्माण अभियान, हैन, विथ फिलोसोफी, हैन, मैले चाहिँ यो कुराहरू राखेका थिएँ। र हर्क साङपाङले पार्टी खोलिहाल्नुभयो। बालेन्द्र शाहको साथमा महानगरपालिकाको मेयर बालेन शाहसँग उहाँको 1-to-1 कुरा र पार्टीका कुरा पक्कै भयो होला, अनुमान गरौँ, शुभकामना दिउँ। उहाँहरू पनि उहाँ समेत पनि त्यो पार्टीमा संलग्न हुन सक्नुहुन्छ, उहाँलाई पनि स्वागत छ। तर म चाहिँ के भन्छु भन्दाखेरि विगत 7 वर्षदेखि मैले नेपाल राष्ट्र निर्माण अभियानलाई विथ पोलिटिकल फिलोसोफी, विकासको दर्शनमा आधारित एउटा फिलोसोफीको आधारमा नेपाल राष्ट्र निर्माण अभियानलाई नै एउटा पार्टीको रूप दिउँ भनेर मैले हर्क साङपाङजीलाई भाइलाई चाहिँ के अरे मैले पहिले वार्ता गरेका थिएँ। उहाँको प्रतिक्रिया फेसबुक मार्फत पनि पाएका थिएँ, फेसबुके अभियानकर्ता भनेर। अब फेसबुके अभियानकर्ता त त्यो सामाजिक सञ्जाल हो, सामाजिक सञ्जालमा पहिले आफ्नो कुरा राख्नुपर्छ। उहाँको पनि त सामाजिक सञ्जालमा सबैभन्दा धेरै चाहिँ के अरे फेसबुक अपडेट गर्ने, मेसेज दिने जनप्रतिनिधिको रूपमा त उहाँ परिचित हुनुहुन्छ।
हो हो हो।
त्यसले गर्दा त्यो भनेको एउटा यस्तो किसिमको सामाजिक सञ्जाल अटोमेटिकली तयार भयो। अर्थात् IT प्रोफेसनलहरूले मार्क जुकरबर्गले यो बनाइदिएको हुनाले हामी सबैलाई साझा मञ्चको रूपमा भएको छ। भनेपछि हाम्रो कुराकानी पनि भएको हो। पछि मेयर भइसकेपछि पनि हाम्रो भेटघाट छ, कुराकानी भएको छ। र यसै सन्दर्भमा उहाँले पार्टी खोल्ने प्री अब्जर्भेसन सर्वेक्षण, कति त समर्थनहरू समर्थक कति आउने रहेछ, कति पपुलारिटी हासिल हुने रहेछ र कसले के के शुभेच्छा दिने रहेछन्, कसले के के तर्क वितर्क दिने रहेछन् भन्ने कुराको उहाँ प्री सर्वेक्षणमा हुनुहुन्छ। भने यही सर्वेक्षणमा म फेरि दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय एकता सञ्जालको अवस्था उहाँले संयोजकको भूमिका निर्वाह गरिरहँदाखेरि मैले राखेको प्रस्तावलाई नै फेरि म दोहोऱ्याउँदै मिलौँ, आउनुहोस्। किवाङ हाङराई, हर्क साङपाङ, बालेन शाह, त्यसपछि चाहिँ के अरे हामी आह्वान गरौँ, महावीर पुनलाई आह्वान गर्छौँ, हामी सन्दुक रुइटलाई आह्वान गर्छौँ, हामी कुलमान सिंह घिसिङलाई आह्वान गर्छौँ, हामी विजय लामा हाम्रा वरिष्ठ पाइलट लगायत स्वतन्त्र रूपमा विजेता अरू मेयरहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान गर्छौँ। र अब मेरो नेपाल राष्ट्र निर्माण अभियान पार्टी बन्न सक्छ सक्दैन, पार्टीमा रूपान्तरण गर्न सकिन्छ सकिँदैन, कम्तीमा पनि 500 जनाको भेलाबाट रिजोल्युसन पास गरेर विधानसहित जानुपर्ने हुन्छ, कार्य समिति लिएर जानुपर्ने हुन्छ। धेरैजना सन्जु हाङ पालुङवाहरू, नवीन किराँतीहरू होइन, मका पटक पटक पार्टी खोल्नको लागि सल्लाह लिन आउनुभयो, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु। उहाँहरू आउनुभयो, नेपालको राजनैतिक मुख्य एजेन्डा, मुख्य समस्या, नेपालको राजनैतिक इस्यु चाहिँ के चाहिँमा अड्किएको छ त्यसलाई सम्बोधन गर्दै गएर र नेपाली जनता र नेपालको चाहिँ समृद्धितर्फ उन्मुख हुनुपर्ने हो। भनेपछि मैले आफ्नो धारणाहरू प्रश्न राखिरहँदाखेरि उहाँहरू फेरि फर्केर आउनु भएन। भनेपछि एउटा राजनीतिक फिलोसोफी विकाससँग आबद्ध फिलोसोफी हुनुपर्छ। र अब मैले त स्पष्ट भन्दै आएको छु, मेरो डकुमेन्ट्सहरू पनि तयार छन् होइन, भने हर्क साङपाङले पनि पार्टी खोल्नुहुन्छ, मसँग एकताबद्ध हुनुहुन्न, एउटै पार्टी हुँदैन भने उहाँको पार्टीले नेपालको प्रमुख राजनैतिक समस्या के हो त्यो सम्बोधन गर्नुपर्छ। आज पनि जतिवटा मुख्य पार्टीहरू छन् र जुन इस्टाब्लिस भइसकेको पार्टीहरूमा को बौद्धिक जगतले नेपालको पहिचानलाई स्वीकार गरिएको अवस्था छैन। पहिचानको प्रश्न आउने बित्तिकै यो देशका बौद्धिक जगतले नाक खुम्चाउने गर्छन्, किनकि यो देशको बौद्धिक जगतमा जसको बाहुल्यता छ उहाँहरूको पहिचान अलरेडी इस्टाब्लिस भएको हुनाले अरूको पहिचान स्वीकार नगरिरहेको अवस्था छ। राष्ट्र निर्माण अभियानका प्रोसेस प्रक्रियाहरूलाई स्वीकार नगरिसकेको अवस्था छ। दोस्रो, प्रतिनिधित्व। राज्य सत्तामा सबै समुदायका समानुपातिक सहभागिताको कुरा, प्रतिनिधित्वको कुरा हो। रिकग्निसन, पहिचान, रिप्रेजेन्टेसन, प्रतिनिधित्व। तेस्रो कुरा, राज्य स्रोतको समन्यायिक बाँडफाँड, रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसन। यी तीनटा कुरालाई राज्य सत्ताले स्वीकार गरिसकेपछि, प्रमुख राजनैतिक पार्टीहरूले आफ्नो एजेन्डा बनाइसकेपछि र यी कुराहरूलाई उपलब्ध गराइसकेपछि, व्यवस्था गरिसकेपछि जनता जनता बीचमा भावनात्मक एकता, सहअस्तित्वको कदर, राज्य सत्ता र जनताको बीचमा एकताको भाव हुन्छ। त्यो नै राष्ट्र निर्माण अभियानको फिलोसोफी हो।
हजुर हजुर, ठिक छ।
यो चाहिँ म रिफरेन्स कोट गरौँ।
तपाईँहरू हजुर
पुरानो एमपिए जनप्रशासनको स्नातकोत्तर तहको विकास प्रशासनको दोस्रो च्याप्टरमा यी सिद्धान्त त्यहाँ चाहिँ के अरे पढाइन्छ। भनेपछि अर्को दुईटा तत्त्व पनि छ राष्ट्र निर्माण अभियानका, एउटा लेजिटिमेट गभर्मेन्ट, वैधानिक सरकार, अनि अर्को कन्ट्रोल पावर अफ गभर्मेन्ट भन्ने हुन्छ, हैन, स्टेटको कन्ट्रोल पावर भन्ने हुन्छ त्यहाँ, है। भनेपछि प्रमुख चार कुरा मैले निवेदन गरेँ, रिकग्निसन, रिप्रेजेन्टेसन, रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसन र भावनात्मक एकता, सहअस्तित्वको कदर। र आज नेपाली राजनीतिको मुख्य समस्या नै यो प्रोसेस हो। यो प्रोसेस हो।
हजुर, ठिक छ।
आधुनिक नेपालमा आधुनिक आजसम्मको सरकारले, आजसम्मको बौद्धिक व्यक्तित्वहरूले, आजसम्मको प्रमुख राजनीतिक पार्टीहरूले र सत्तामा पुगेका मान्छेहरूले सम्बोधन नगरेको विषय हो।
सम्बोधन गर्न नसकेको,
र यो विषयलाई मैले विगत 7 वर्षदेखि नेपाल राष्ट्र निर्माण अभियान भनेर बोलिराखेको छु, अन्तर्वार्ता दिइराखेको छु, लेखिराखेको छु, साथीहरूलाई आह्वान गरेको छु। साथीहरू आउँछन् र पार्टी खोलौँ पनि भन्छन्। I don't know कुन चाहिँ फ्याक्टरले उहाँहरू फर्केर जानुहुन्छ र फर्केर आउनुहुन्न। र यसै सन्दर्भमा तपाईँले हर्क साम्पाङको पार्टी खोल्ने सन्दर्भमा यी चार कुरालाई सम्बोधन गर्नु नगरिकन यो पार्टी खोल्नुभयो भने त्यो पार्टीको कुनै काम छैन। र भएका सब प्रमुख पार्टीहरूको गतिविधि र उनीहरूको सरकारमा पुगेपछि उनीहरूले गर्ने नियुक्तिमा को को पर्छन्, हैन? या अन्ततोगत्वा म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा आजसम्म राजनीतिक कर्मीहरू जुन राजनीतिक पार्टीहरू छन् जसले आजको स्टेजमा अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा ल्याइ पुर्याउँदासम्म समावेशी नेपालको अवधारणालाई अपर्याप्त मात्रामा भए पनि नीति र पोलिसीको रूपमा सरकारको एजेन्डामा हालिसकेको अवस्थामा उहाँहरू त्यो राजनैतिक त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउने राजनैतिक हिजोको त्याग, तपस्या, आन्दोलन, सङ्घर्ष, जनयुद्ध सबैलाई सम्मान गर्नुपर्ने हुन्छ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अपरिहार्य व्यवस्था यस कारणले हो कि हिजोको एकात्मक सरकारले सबै नेपालीहरूको प्रतिनिधित्व गरेन, रिप्रेजेन्टेसन गरेन, हैन। 2019 सालको संविधान 17 सालको परिवर्तनले यहाँ भइराखेको पहिचानलाई मासेर एकल पहिचानको राष्ट्र, एकल धर्मको राष्ट्र, एकल भाषाको राष्ट्र बनाइएको अवस्था हो। तर डिफेक्टो नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो सदियौंदेखिको।
तर अहिले हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लडिरहेछन्, माग गरिरहेछन्।
त्यही त लडिराखेका छन्। त्यसैले यी हिजोको एकात्मक राज्य सत्ताको कारणले सम्पूर्ण नेपालीहरूको ले आफ्नो देश नेपाल हो भनेर गौरव गर्न पाएनन्, म नेपाली हो भनेर आफ्नो स्वाभिमान प्रकट गर्न पाएनन्। त्यस कारणले यो देशमा आज पनि राष्ट्र निर्माण प्रक्रियाको पुरा भएको छैन। ती राष्ट्र निर्माण प्रक्रियालाई पुरा गर्ने राजनैतिक पार्टीको आवश्यकता छ, जुन कुरा मैले विगत 7 वर्षदेखि बारम्बार भनिराखेको छु। आउनुहोस् हर्कजी, आउनुहोस् बालेनजी, आउनुहोस् विकास प्रेमी, जुन विकास गरेर देखाउनु भएको छ, नेपाली जनतालाई सेवा गरेर आउनु भएको छ, Vijay Lama, Sanduk Rohit, Kulman Singh Ghising, Mahabir Pun, let's join handshake र अगाडि बढाउँ।
पक्कै पनि यो होला नहोला भविष्यले निर्धारण गर्नेछ।
नेपाली जनताले साथ दिनु पर्यो नि।
हजुर हजुर,
नेपाली जनता प्रति मेरो अनुरोध छ, लहै लहैमा हावामा ठुल्ठुला कुरा गर्ने राजनैतिक पार्टीतिर लागेर, व्यक्तिहरूतिर लागेर हुँदैन। ती व्यक्तिहरूका चरित्रहरू पनि हामीले हेर्नुपर्ने हुन्छ, पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ र अहिलेसम्म उनीहरूको पार्टीको गतिविधि हेर्दा पनि हुन्छ। देखाउने एउटा, भन्ने एउटा, देखाउने एउटा, अनि सत्तामा पुगेपछि गर्ने अर्को चाहिँ परिपाटी चाहिँ सबै प्रमाणहरू नेपाली जनताले बुझेका छन्।
हजुर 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 पक्कै पनि सर।
त्यसैले गर्दाखेरि
जस्तै सर अस्ति काठमाडौँ आउनु भएको थियो मेयर साहब र धेरैले भेटे, तपाईँ भेटघाट गर्नु भएन के अरे, यो विषयमा छलफल गर्नु भएन के अरे?
उहाँको सेड्युल निकै टाइट थियो। उहाँ चाहिँ के भन्छ बिजी बिजी देखिरहेको थियो, उहाँले पोस्ट गर्दै हुन्छ, विभिन्न मन्त्रालय घुमिरहेको थियो। मैले चाहिँ भेट्ने योजना चाहिँ मेरो चाहिँ 30 गते धरान पुग्ने योजना थियो।
ए
म धरानमै यो कुरा राख्छु भनेर उहाँ काठमाडौँमा आउँदाखेरि बिजी बिजी हुनुहुन्छ, म 30 गते धरानमा पुग्छु र धरानमा राख्छु भन्ने हिसाब किताब राखेको थिएँ।
तपाईँ धरान पुग्नुभयो? एपिजी
अचानक
तर धरान डे पनि हुँदैछ अब, यसपालि 5 दिन मनाउँदैछ धरान डे।
ठिक छ, पुग्न सक्छु।
धरान डेमा तपाईँ पुग्नुहुन्छ?
मैले मेरो योजना के थियो भन्दाखेरि मेरो पूर्वमा पुगेर आफ्नो उपस्थिति देखाउने कुरा गर्ने त्यहाँ भन्ने थियो, तर प्राविधिक रूपले सम्भव भएन। र मैले उपमेयर ऐन विक्रम बेघाजी मार्फत तपाईँहरू यहीँ हुनुहुन्छ कि फर्किसक्नुभयो भनेको थिएँ।
बेगा
सायद उहाँहरूले मेसेन्जर मेसेज हेर्न पनि पाउनु भएन होला, त्यसै मेरो भेट भएन।
भएन।
तर उहाँसँग भेटिहाल्नुपर्छ भन्ने कुरा त हामी भेट भइराखेका हुन्छौँ, टेलिफोन छँदैछ, मध्यरातमा पनि उहाँ फोन उठाउनुहुन्छ, बोल्नुहुन्छ होइन, त्यसले गर्दा त्यो छँदैछ।
हजुर हजुर, कुराकानी भइरहन्छ। हजुर हजुर, ठिक छ सर। अब म अलिकति जोडेँ। हजुर
तर अब मुख्य आज तपाईँको सवाल चाहिँ हर्क साङपाङले पार्टी खोल्दाखेरि के हुन्छ भन्ने प्रश्नको कुरा हो। मैले आफ्नो कुराहरू राखिदिएँ र मैले यो पनि प्रश्न राखिदिएँ पृष्ठभूमिसहित।
राखिसक्नुभयो। हजुर हजुर सर, म एउटा प्रश्न जोडेँ सर।
हजुर
जस्तै धेरैले भन्छन् अहिले यदि हर्क साम्पाङले पार्टी खोलिहालेमा, कथं कदाचित पार्टी खोलेमा पेन्डुलम बनाउने चाहिँ त्यो हुनसक्छ, समस्या आउन सक्छ। किनभने यहाँनिर कर्मचारीले यहाँको प्रधानमन्त्रीलाई हल्लाइरहेको हुन्छ, नचाहिरहेको हुन्छ। नेपालको नीति निर्माण गर्दै त्यस्ता खालको नीति बनाइयो होइन, कर्मचारीले चाहिँ मन्त्रीहरू हल्लाउँछन्, मन्त्रीहरू घुमाउँछन् होइन।
हजुर,
हरेक तिकडम गरेर अन्य राजनीतिक दलहरू मिलेर तिकडम गरेर हर्क साम्पाङलाई पेन्डुलम बनाउन सक्छ र अहिलेको लोकप्रियता पनि गुम्ने खतरा छ पनि भन्छन् के।
त्यो हुन सक्छ। त्यो किन हुन सक्छ भन्दाखेरि तपाईँ अब 1 2 3 4 राजनीतिक पार्टीहरूलाई को प्रसङ्ग निकाल्नुहोस् होइन। नेपाली काङ्ग्रेसको चाहिँ के अरे सक्रिय सदस्य र
सङ्गठित सदस्य
सङ्गठित सदस्य कति छन् र आज उसले कति वर्षको भोटो फटायो र उसले चाहिँ के अरे 7 सालको क्रान्तिदेखि पाएको लिगेसी र प्रजातान्त्रिक स्वभावका पुँजीवादी विचारधाराका मान्छेहरूको समर्थन नेपाली काङ्ग्रेसमा छ।
हो
2006 सालमा आएका पार्टीहरूमध्येको एउटा अहिले चाहिँ प्रतिनिधि सभाको सङ्ख्यात्मक हिसाबले निर्वाचनमा पाएको मतको हिसाबले कम्युनिस्ट पार्टीहरूमध्ये ठुलो पार्टी त नेकपा एमाले हो।
हो हो।
नेकपा एमालेसँग सक्रिय क्याडेट्स पार्टी सङ्गठनकर्ता कति छन् र आजसम्म नेकपा एमाले कति वर्ष भोट फटायो, कति जनसमर्थन पाएको छ। त्यसपछि माओवादी जो लामो विभिन्न चरण पार गर्दै 52 सालमा आइसकेपछि सशस्त्र जनयुद्ध गरेर यहाँको शोषक सामन्तीहरूलाई निर्मूल गर्दै हैन एकात्मक राज्य सत्ताबाट सङ्घीय राजनैतिक प्रणालीसम्म नेपाल ल्याइ पुर्याउँदा सारा नेपाल नेपालीको लागि भनेर सङ्घीयता समावेशिताको चाहिँ के अरे कुरा ल्याएको पार्टी र उसँग रहेको क्याडेट्सहरूको कुरा भयो। त्यसपछि जसपा भयो, पुरातनवादी सामन्तवादी उतै प्रतिगामी पार्टी राप्रपा, उसँग यो भाडभैलो गरेर निश्चित समुदायले मात्रै, चाहे त्यो धार्मिकको नाममा कि त राजाको नाममा, हामीले मात्र राज्य सत्ता शासन गर्ने हो, जनतालाई भनेकोलाई त भेडा बनाइराख्ने हो है, घुमाइराख्ने हो भन्ने प्रवृत्तिका प्रतिगामी पार्टीहरू पछाडि लागेका जनता, यी सबै खाले जनताहरू र पार्टीहरूमा सँग कम्पिटिसन गर्नुपर्ने हुन्छ, राजनैतिक सङ्गठन गर्नको लागि पैसा चाहिन्छ, पैसा त्यो राजनैतिक पार्टीको लागि डोनेसन दिने मान्छे कति चाहिन्छ हैन, सामान्य लेबीले पुग्दैन हैन।
तपाईँले पटक पटक सरकारमा पुगेका पार्टीहरूले किन भ्रष्टाचार गर्छन्? पार्टीलाई दिगो बनाउनलाई, आफ्ना पार्टी कार्यकर्तालाई पाल्नलाई, चुनावको बेलामा कार्यकर्ता परिचालन गर्न अनि चाहिँ जनतालाई मत किन्नका लागि अरबौं अरब पैसा कमाएर राखेका छन्। हो, यो सँग तुलना के कम्पिटिसन गर्नुपर्ने हुन्छ पार्टीले। हो, एक्लैले त हुँदो रहेनछ त राजनैतिक पार्टीले। एक्लैले त अब उही सिद्धान्त दिएर यो राजनैतिक मुख्य विषयलाई ग्रहण गर्न लगाएर मेरो अभियानको दुईटा इन्डिङ हुन सक्छ। एउटा राजनैतिक पार्टी बनाएर दशौं वर्ष सङ्घर्ष गर्नुपर्ने हुन्छ। अर्को कुरा यही मुख्य राष्ट्र निर्माणका प्रक्रियाहरूलाई पुरा गर्न लगाउने, जो सरकार आउँछ पुरा गर्न लगाउने, भ्रष्टाचारलाई शून्यतामा झार्ने, 10-15 वर्षभित्र नेपाललाई विकसित राष्ट्रमा पुर्याउने, उन्नत राष्ट्रमा पुर्याउने, नेपाली जनताको आय स्रोत बढाएर समुन्नत बनाउने, समृद्धशाली नेपाल बनाउने यी खाकाहरू छन्। तपाईँ हेर्नुहोस्, मेरा धेरै चाहिँ विकासका एजेन्डाहरू छन्। राजनैतिक इस्युमै हाम्रै समुदायले आजसम्म नस्वीकार नसुनेको अवस्था, सुन्नै नचाहने कुरा, टिकटकमा विभिन्न नेगेटिभ चिजहरू, एक जातले अर्को जातलाई गाली गर्ने कुराहरूमा मात्रै कति हाम्रा समुदायहरू सीमित छन्, समय खेर फालिराखेका हुन्छन्, हैन? गीत गाएका छन्, अरूकै गीत गाएका छन्, अरूकै एक्टिङ गरेका छन्, त्यहाँ नाचेका छन्, गाएका छन्, राजनीतिभन्दा पर बसेका छन्। अनि उनीहरूका सन्तानहरू पनि भोलि त्यस्तै हुन्छन्। अनि अन्तमा कार्यालयमा गइसकेपछि, हेपिएपछि, त्यहाँका कानुन नबुझेपछि, आफ्नै अधिकार खोसिएपछि अनि हाम्रा त कोही पनि भएन भनेर गुनासो गर्ने परिपाटी छ। यो सामाजिक सञ्जाललाई प्रयोग गरौँ, एउटा एउटा नयाँ सन्देश दिउँ, सकारात्मक सोच गरौँ भन्दाखेरि सकारात्मक होइन, नकारात्मक चिज फैलाइन्छ, डिफेम गरिन्छ, वंशगद्दार, विभीषण, होइन, कपुत, यस्ता यस्ता कुराहरू गरिन्छन्, होइन? विद्वान पनि मान्छन्, राजनीतिज्ञ पनि मान्छन्। अनि के भन्छन्, अनि उसले भनेको कुरा चाहिँ नारा लगाइदिनु पर्ने अरे, अनि चाहिँ के अरे अर्को समुदायलाई पाडे गाली दिनुपर्ने अरे, अर्को समुदायलाई शरणार्थी नै भन्नुपर्ने अरे, चोर नै भन्नुपर्ने अरे भने यस्ता हाम्रो समाजमा व्याप्त विसङ्गति छन्, विकृतिहरू छन्। यी
ठिक छ सर, यो विषयमा म फेरि कुरा गर्नेछु अहिले।
विकृति विसङ्गतिहरूलाई सामाजिक अभियानबाट, राजनैतिक अभियानबाट चिर्ने हो र सकारात्मक सन्देश दिएर जाने हो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर, पहिचानको विषयमा म फेरि तपाईँसँग अर्कोपटक जोडिनेछु। यति बेला फेरि म उतै फर्किन चाहेँ। यदि कथं कदाचित हर्क साम्पाङ र बालेन्द्र शाहले पार्टी खोलेमा त्यहाँनिर फेरि शक्ति सङ्घर्षको कुरा पनि हुन सक्ला भन्ने आशंका पनि छ के? अब चाहिँ नि बालेन्द्र शाह चाहिँ अध्यक्ष बन्यो कि मेयर हर्क साम्पाङ अध्यक्ष बन्ने हो कि अथवा कसरी शक्ति सन्तुलन गर्ने हो भन्ने पनि त्यहाँनिर देखा पर्ला, त्यो समस्या आउन सक्ला भन्ने एउटा अनुमान पनि गर्न सकियो नि।
जसको नीति, जसको फिलोसोफी, उसैको लिडरसिप। त्यो कुरा हिजो काङ्ग्रेस के भन्छ पुँजीवादी डेमोक्रेटिक पार्टीहरूमा पनि त्यही हो र कम्युनिस्ट पार्टीमा त त्यही हो, हैन? कम्युनिस्ट पार्टीको महासचिवले नै राजनीतिक एजेन्डा पेश गर्छ। अहिले नेपालको कम्युनिस्ट पार्टीहरूमा अध्यक्ष सिस्टम छ, धेरैवटा कम्युनिस्ट पार्टीमा महासचिवको सिस्टम छ। महासचिवको राजनैतिक एजेन्डा, आर्थिक एजेन्डा, सम्पूर्ण एजेन्डा महासचिवको, उसैको नेतृत्व भने जस्तै हर्क र बालेनको कुरा जुन गर्दै हुनुहुन्छ, मसँग उहाँहरू आउनुहुन्छ भने नेसन बिल्डिङ प्रोसेसको फिलोसोफीको आधारमा मैले दिने राजनैतिक दस्तावेज, विकासका दस्तावेज, नीतिगत स्ट्राटेजिक दस्तावेजहरू मेरो हुन्छ भने लिडरसिप मेरो हुन्छ नि।
भनेपछि तपाईँ पनि अध्यक्षता दाबी गर्नुहुन्छ, आफ्नो पार्टीमा आउनुहोस् भन्ने आह्वान गर्नुहुन्छ।
त्यो कुरा स्पष्ट होइन। मेरो राजनैतिक सिद्धान्तको अध्यक्ष त मै हो नि, मेरो लिडरसिप हुन्छ। यहाँ त सबैभन्दा सिद्धान्त फिद्धान्त कता हो कता, लिडरसिपमा त ताक्ने पार्टीले पनि यहाँ गोलखाडी खाएको पार्टीहरू छन् नि।
हो,
यहाँ सङ्घीय लोकतान्त्रिक के अरे सङ्घीय लोकतान्त्रिक पार्टी के के गठन गरेर अध्यक्ष मण्डल बनाए, त्यस्तै नै विभिन्न राजनैतिक पार्टी गएर अध्यक्ष मण्डल बन्नुपर्छ भन्ने कुरा गर्छन्। त्यो त गलत कुरा हो नि, गलत प्रवृत्ति हो। जब त्यो मोडेलको, त्यो राजनैतिक सिद्धान्तको, त्यो विकासका स्ट्राटेजीपूर्ण पोलिसीहरूको फेज अगाडि बढ्दै जाँदा थप त्यसमा डाइनामिक सुधार लिएर आफ्नो लिडरसिप बिल्ड गरेर अगाडि आइसकेपछि सधैँभरि त्यो लिडरले आफैले होल्ड गरिबस्ने कम्युनिस्टहरू जस्तो हुनु पनि हुनुहुन्न। एक कार्यकाल दुई कार्यकालमा डाइनामिक चेन्ज लिएर के भन्छ सत्ता हस्तान्तरण, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। धेरै राजनैतिक पार्टीहरूमा यो कमी भयो। पश्चिम बङ्गालको कुरा लिउँ, लामो समयसम्म ज्योति बसुले कब्जा गरिराख्यो, त्यहाँ अब करिब करिब वैमनस्यता छाकेको छ। एकपल्ट सायद वेस्ट बङ्गालमा मार्क्सवादीको सरकार सत्ताबाट बाहिर जानु पर्यो, कारण लिडरसिप हस्तान्तरण नगरेकोमा। मलाई जहाँसम्म मैले समीक्षा गरेको छु, विगत चुनावमा 2019 कि 20मा सिक्किमको कुरामा पनि पवन चामलिङले नयाँ क्याडेट्स दिएको भए आफ्नो होइन त्यो पार्टी हार्दैन थियो भन्ने जस्तो लाग्छ।
वर्चस्व रहन्छ भन्ने कुरा,
अब रिभाइभ गर्नु पर्यो सिक्किममा, फेरि रिभाइभ गर्नुको लागि त एसडिएफले रिभाइभ गर्नको लागि त फेरि पवन चामलिङको आवश्यकता त अपरिहार्य छ। भनेपछि फेरि पार्टी रिभाइभ गरेर सत्तामा पुर्यायो भने अर्कोपल्ट उहाँले आफ्नो क्याडेट्स बिल्डअप गरेर सत्ता हस्तान्तरण गर्नुपर्छ।
सत्ता हस्तान्तरण,
आफ्नै पार्टीको सत्ता हुन्छ। तर त्यो अब अघि भनेको कुरामा यो अलिकति कन्ट्रोभर्सीको कुरा भने लामो समयसम्म राज्य सत्तामा बसिसकेपछि सत्ता हस्तान्तरण गर्नुपर्छ। जस्तो मैले भनिसकेँ,
नेतृत्व हस्तान्तरण।
डाइनामिक रूपले चेन्जेस ल्याएर सत्ता के अरे आफ्नो क्याडेट्सलाई आफ्नो उत्तराधिकारले सुम्पिनु पर्यो। होइन गर्न सकिएन भने ठाउँ छोडिदिनु पर्यो क्या।
हजुर, पक्कै पनि। म
जस्तो अब उदाहरणको अर्को नारायण काजी के अरे नारायणमान बिजुच्छेको कुरा लिउँ, मजदुर किसान पार्टी खडा गरेर आजसम्म
एक सिटमा सीमित हुनुहुन्छ।
पहिले त 6-7 सिटसम्म ल्याएको थियो, घट्दै गरे तापनि उहाँ नेतृत्व त उहाँले छोड्नु भएको छैन होइन। भनेपछि यो प्रवृत्ति पनि हुनुहुन्न भन्ने खालको चाहिँ के अरे मेरो बुझाइ छ है।
भन्ने बुझाइ छ। पक्कै पनि, पक्कै पनि सर। म अन्त्यतिरमा आइरहेको छु र धरानकै प्रसङ्ग जोड्न चाहे अन्तिममा पनि। धरानका मेयर हर्क साम्पाङले थुप्रै थुप्रै काम गर्नुभएको छ। त्यहाँ श्रम संस्कृति पार्क त तपाईँ पुगेर घुमेर पनि आउनुभयो, हेरेर पनि आउनुभयो। यस्तै अहिले त्यहाँनिर चिन्डे डाँडामा किराँती मिथकमा आधारित अथवा किराँती आदिम पुर्खाहरू सुम्निमा र पारुहाङको प्रतिमा बनाउने घोषणा गर्नुभएको छ। यो चाहिँ जनस्तरबाटै बनाउने उहाँले घोषणा गर्नुभएको छ र यसको लागि सहयोगको लागि आह्वान पनि गर्नुभएको छ। देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई आफूले सकेको सहयोग गर्न उहाँले आह्वान गर्नुभएको छ। यसको विषयमा के भन्नुहुन्छ हजुरले?
पहिलो कुरा यो आह्वान गर्नु राम्रो कुरा हो। किराँतीहरूको आदिम पुर्खा, उत्पत्ति पुर्खा, सृष्टिकर्ता पारुहाङ र सुम्निमाको प्रतिमूर्तिहरू, मूर्तिहरू ठाउँ ठाउँमा हुनुपर्छ भन्ने चाहिँ के अरे म पनि मान्यता राख्छु। जहाँसम्म जनस्तरबाट नै बनाउने भन्ने कुरामा चाहिँ मेरा दुईटा तर्क छन्। यहाँ जति पनि हिन्दू मन्दिरहरू बनिएका छन्, त्यो पोखराको त्यो माथि शान्ति पगौडादेखि माथिको विशाल महादेवको प्रतिमा त्यो पनि राज्यले नै बनाएको, राज्यको उसबाट। हरेक हिन्दू मठ मन्दिरहरू राज्यको ढुकुटीबाट खर्च भएका छन्। र दोस्रो, बौद्ध गौतम बुद्धको जन्मभूमि हो नेपाल, बुद्ध भूमि पनि हो नेपाल। र बुद्धका धेरैवटा गुम्बाहरूमा विभिन्न गाउँपालिका तत्कालीन जिल्ला पञ्चायतहरू थिए, अहिले स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारको हिसाबले विभिन्न ठाउँबाट नि बजेट एलोकेसन गरेर बुद्धको प्रतिमाहरू, गौतम बुद्धका प्रतिमाहरू, गुम्बाहरू पनि सरकारी अनुदानमा बनिरहेको हुन्छ, बनिरहेको हुन्छ। र आजसम्म किराँतीहरूले, पूर्वका किराँतीहरूले चाहिँ आफ्ना पुर्खाका मूर्तिहरू माङहिम बनाउँदाखेरि चाहिँ आफ्नो गोजीबाट डोनेसन गरिआएको छन्, जबकि राष्ट्रिय अर्थतन्त्रको हिसाबले, औद्योगिक हिसाब किताबको हिसाबले, व्यापारिक बिजनेसका अनरसिपको हिसाबले किराँतीहरू राष्ट्रिय अर्थतन्त्रको गणनामा आउँदैनन्। भनेपछि उनीहरूकै गोजीबाट नै बन्नुपर्ने भन्ने जुन कुरामा मेरो एउटा सल्लाह के भन्दाखेरि 20%, 25%, 30% निजी स्रोतबाट कन्ट्रिब्युसन गरौँ, 70 देखि 80% त्यो जसरी हिन्दू मत मन्दिरहरू, जसरी बौद्धिक के अरे बुद्धका चाहिँ के अरे गुम्बा र चाहिँ के अरे बुद्धका मूर्तिहरूको चाहिँ के अरे शान्तिका मन्दिरहरू, पिस पगौडाहरू जुन राज्य कोषबाट खर्च भइराखेको छ, त्यसरी नै 80% सम्म हैनबाट प्रदेश सरकारको कोषबाट र सङ्घीय नेपालको कोषबाट बन्नुपर्छ भन्ने कुरा यसमा स्मरणमा के गराइदिउँ भन्दाखेरि किराँत राई आयोखाकै भिजन मिसनमा सबैभन्दा अग्लो पारुहाङको चाहिँ मूर्ति, एलम्बरको मूर्ति खोटाङमा बनिराखेको छ।
एलम्बर
यसमा चाहिँ के अरे प्रदेश सरकारको बजेट तत्कालीन मुख्यमन्त्रीले बजेट एलोकेसन गरे हो र यो निर्माणाधीन अवस्थामा रहेको होला भनेर।
हो,
अब यसमा अर्को स्मरण गराइदिउँ म, कहाँनिर विवाद भयो, कसरी योजनाहरू तुहियो भन्ने कुरामा टेम्के टावर, जो भोजपुरको टेम्के डाँडा छ, जो आफै
3000
3031 समथिङ हाइटमा छ, त्यो डाँडा आफै टावर हो। त्यहाँ गणतान्त्रिक टावर निर्माण गर्ने 100% बजेट किराँतीहरूबाट लिने भनेर गोपाल किराँती हैन म कहाँ आउनु भएको थियो हैन, दशौं लाख चन्दा मैले दिनुपर्ने भनेर मैले यही राय प्रकट गरेको थिएँ।
तत्कालीन मन्त्री गोपाल किराँती।
यही सल्लाह दिँदाखेरि उहाँ रिसाएर पनि जानुभएको छ। हामी किराँतीहरू रिसाउँछौँ पनि, सोच्दैनौँ पनि, हामी अलिकति के भन्छ के तालको हुन्छ नि, आफ्नै तालको क्या, आफ्नै कुरा सुनाउनु पर्ने, मान्नै पर्ने, मानेन भनेपछि छोडिदिइहाल्ने क्या हैन।
छिटो रिसाउने तर छिटो माया फर्किने।
कुटनीतिक यो चाहिँ कम भएको क्या। मेरा बाजेले भन्नुहुन्थ्यो, ए छोरा नाति हो हैन, एउटा सिनको पनि सिउरेर राख्नु काम लाग्छ, काम लाग्ने रहेछ नि एउटा सिनको। कहिलेकाहीँ आगो बाल्नलाई झिना मसिना सिनको गर्नुपर्ने रहेछ नि भने जस्तो भनेको मानेन, ठाउँका ठाउँ रिजेक्ट गरेर छोडिदिने हैन। राजनीतिक कम, कुटनीतिक कम हैन, आफ्नो ढिपीपन बेसी हैन। सायद हाम्रा पुर्खाहरू यही सोचले गर्दा डाँडा डाँडामा राजा भए, अनि परबाट अर्को राजा आउँदाखेरि एकता नभएर लड्न नसकेर कोही पलायन भए, कोही लडेर मरे हैन, कसैले सम्झौता गरेर बसे हैन, राज्य सत्ता गुमाए। प्रवृत्ति त त्यही छ नि। हिजोको दुई तीनवटा चुनाव आइसक्यो 64 सालदेखि, पहिचानवादी पहिचानवादी भने पहिचानको नारा दिए, फेरि एक भएनन्, उही भुरे टाकुरे प्रवृत्ति आयो हैन। त्यसैले यो विकास निर्माणका कार्य कुरा, पारोहाङ र सुम्निमाको प्रतिमाको चाहिँ स्थापनाका कुरा, राजनैतिक पार्टीका कुरा गर्दाखेरि राजनीतिक कुटनीतिक दूरदर्शी हुनुपर्छ। त्यो भएन भने काम छैन।
यो भनाइ तपाईँको
यही शुभकामना हर्क साङपाङ, बालेन लगायत सारा पिछडिएका अर्थात् राज्यको मूलधारमा आइ नसकेको समुदायलाई मेरो आह्वान, किवाङहाङ राई राष्ट्र निर्माण अभियानलाई पार्टी बनाउन चाहन्छ, आउनुहोस्, गोलबन्द हुनुहोस्, आफ्नो जिद्दी छोडेर आउनुहोस्, आफ्नो लेडेपन छोडेर आउनुहोस् है।
हुन्छ सर।
भन्ने आह्वान गर्छु।
हस्, thank you sir.
धन्यवाद।